सम्पूर्णमा नमस्कार, मेरो नाम सुजता घिमिरे।
प्रश्नमा र मुलुकलाई लोक कल्याणकारी राज्यका रूपमा अगाडि बढाउने मान्यताका पक्षमा नेकपा एमाले हरदम अगुवाई गर्दै आइरहेको छ, अगुवाई गर्नेछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
म चाहिँ सोबियु मकवानपुर बहुमुखी क्याम्पसको सोबियु सदस्य र अनुराग सोबियु मकवानपुरको जिल्ला कमिटी सदस्य। आज चाहिँ म नेकपा एमालेको 11औं महाधिवेशनमा उपस्थित भएको छु।
यो महाधिवेशनमा हामीले नवयुवाहरूलाई नेपालको राजनीतिको आधार स्तम्भका रूपमा खडा गर्नका लागि यो महाधिवेशनमा नवयुवाहरूको उत्प्रेक्षा प्रस्तुत गराउने काम गरेका छौँ र हाम्रो बन्द सत्र भोलिदेखि भृकुटी मण्डपमा आरम्भ हुनेछ।
हेर्ने हो भने म पनि एमालेको जेन्जी हुँ, म पनि जेन्जी उमेर समूहै हुँ, तर म जेन्जी उमेर समूह हुँ भन्दैमा म चाहिँ हामीलाई चाहिँ नेकपा एमालेको स्कुलिङले सरकारी सम्पत्तिहरू आगजनी गर्ने, जलाउने जस्तो सन्देश हामीलाई नेकपा एमाले दिएको छैन। त्यसैले म जेन्जी भए पनि नेकपा एमालेको समर्थक एक युवा हुँ र हजुरहरू पनि सम्पूर्णले नेकपा एमालेलाई नै समर्थन गर्नुहोला।
हामी बन्द सत्रका माध्यमबाट हामीले हाम्रो पार्टीको नीतिलाई कार्यान्वयन गर्न सक्ने सक्षम र एकताबद्ध नेतृत्व निर्वाचित गर्ने अठोट लिएका छौँ, सङ्कल्प लिएका छौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
अहिले जेन्जी पुस्ताको आन्दोलनले अलिअलि केही उथलपुथल भए पनि नेकपा एमाले पुनः उदाउनेछ र नेकपा एमालेमा हामी जस्ता युवाहरूले अबको नेतृत्व गर्नेछौँ। त्यसैले गर्दा हजुरहरू सम्पूर्णले नेकपा एमालेलाई विश्वास माया गर्नुहोला र आजको यस 11औं महाधिवेशनमा तपाईँहरू सम्पूर्ण उपस्थित हुनुहोला, यही शुभकामना व्यक्त गर्दछु।
र सम्पूर्ण पाहुनाहरू यो हाम्रो अधिवेशनको उद्घाटन समारोहमा हामीलाई हौसला दिनका लागि कम्युनिस्ट पार्टी माओवादीका महासचिव, नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति लगायत सबै नेता कमरेडहरूलाई म हाम्रो पार्टीको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
होइन, त्यो अब आफ्नो धारणा हो, आफ्नो धारणा हो, आफ्नो विचार हो भन्छु म चाहिँ। किनभने मैले जुन एमालेलाई देखेको छु, एउटा कलेजको पढ्न नसक्ने विद्यार्थीलाई पढाउने एमालेको जनसङ्गठनदेखिबाट लिएर एउटा दुर्गम भेगमा जहाँ एम्बुलेन्स धरी पनि जान सक्दैन थियो, त्यो ठाउँको विकास नेकपा एमाले गरेको छ।
त्यसै गरी यो हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि देशका विभिन्न भागहरूबाट विभिन्न जात जातिका वेशभूषा र संस्कृतिका साथ उपस्थित हुनुभएका विभिन्न सांस्कृतिक समूहलाई म हृदयदेखि नै स्वागत गर्न।
त्यसैले म नेकपा एमालेको जेन्जी हुँ र म जस्तै अन्य जेन्जी युवा साथीहरूलाई नि भन्न चाहन्छु, हजुरहरूको समस्याको समाधान नेकपा एमाले नै गर्न सक्छ र तपाईँहरूको भोलिको स्थानान्तरण हुने ठाउँ पनि नेकपा एमाले नै हो। धन्यवाद।